पर्छ भन्नुहुन्थ्यो। अनि त्यसै गरी यो देशमा चाहिँ प्रान्तीय सङ्घीयता जुन सिंहदरबारको जुन सुविधा, सिंहदरबारको जुन सेवा सुविधाहरू चाहिँ गाउँघरमै ल्याउँछ भन्छ नि त, त्यही मङ्गोल नेसनल अर्गनाइजेसनले चाहे अनुरूप नै जुन प्रान्तीय सङ्घीयता आएको छ। प्रान्तीय सङ्घीयता भनेको चाहिँ जुन हाम्रो जुन अहिले तीन तहको सरकार बनेको छ, स्थानीय तहको, प्रदेश तहको र जुन केन्द्र तहको सरकार आएको छ, यो चाहिँ प्रान्तीय सङ्घीयताको संरचना अन्तर्गत पर्ने कुराहरू हुन्। मङ्गोल नेसनल अर्गनाइजेसनले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता चाहिएको हो र यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता पनि आएको छ, तर त्यो चाहिँ त्यत्तिकै आएको कुरा होइन होला। त्यो पर्दामा बाहिर देखिने गरी चाहिँ मङ्गोल नेसनल जुन लोकतन्त्र ल्याउनेहरू अर्कै, त्यो सडकमा अर्कै देखे पनि यो देशमा लोकतन्त्र ल्याउनको निमित्त डाक्टर गोपाल गुरुङज्यूको जीवन समर्पण अथवा सङ्घर्षको कारणले चाहिँ यो देशमा लोकतन्त्र आएको हो। लोकतन्त्र त्यति सजिलै आएको होइन। लोकतन्त्रभित्र चाहिँ तपाईँ हाम्रो जनताको छोराछोरीले पनि यो देशको मालिक अथवा यो देशको राष्ट्रपति प्रधानमन्त्री हुने जुन अधिकार पाउँछ, त्यो अधिकार चाहिँ ल्याउनको निमित्त चाहिँ डाक्टर गोपाल गुरुङज्यूले जुन पञ्चायतकालमा राजा ढाल्नको निमित्त उहाँले आफ्नो एक खालको जीवन समर्पण, जीवन जुन एक खालको सङ्घर्ष गर्नुभएको थियो, त्यो सङ्घर्ष भनेको चाहिँ सानोतिनो लरोतरो सङ्घर्ष थिएन। उहाँले राजालाई पनि सुझाव दिनुभएको थियो, उहाँले महेन्द्र राजालाई सुझाव दिनुभएको थियो, वीरेन्द्रलाई दिएको थियो र जुन ज्ञानेन्द्रलाई पनि दिएको थियो। डाक्टर गोपाल गुरुङज्यूले राजालाई पनि भनेको थियो, संसारबाट अब राजतन्त्रको पतन हुँदै गइराखेको छ, अब राजतन्त्र त्यसै ढल्छ, राजतन्त्र अब टिक्न सक्दैन, किनभने राजतन्त्रमा त स्वतन्त्र रूपमा हुँदैन नि त। रानीको गर्भबाट जो मान्छे राजकुमार भएर जन्मिन्छ त्यो त्यसको क्षमता नै नभए पनि लुलो लङ्गडा कानो खोरोन्डो जे भए पनि राजकुमारै भएर जन्मिन्छ र ऊ जर्नेल कर्नेल भएर जन्मिन्छ र उसले चाहिँ जुन देशको जुन राजकुमारले पाउनुपर्ने सबै सेवा सुविधा जुन उनीहरूको सन्तानले मात्र पाउने गर्थ्यो। त्यसो भइसके पछाडि यो देशको शासन सत्ता त कहिले पनि जनताको हातमा आउँदैन थियो। त्यही भएर संसारबाट यो अब यो चाहिँ विभेद छ, एकदमै एकतन्त्रीय शासन भएको हुनाले राजतन्त्र चाहिँ संसारबाट ढल्दै गइरहेको छ। महाराज, तपाईँले पनि यो देशलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता घोषणा गरिदिएर तपाईँ चाहिँ यो देशको आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्। तपाईँको शेष पछाडि चाहिँ यो देशको राष्ट्रपति प्रधानमन्त्री हुने जिम्मेवारी जुन तपाईँको शेष पछाडि चाहिँ जनताको छोराछोरीको हातमा थमाइदिनुहोस् भनेर राजालाई त्यो खालको सुझाव दिनुभएको थियो डाक्टर गोपाल गुरुङज्यूले। राजाले दिएको त्यो सुझावहरू नमानिकन त्यस पछाडि चाहिँ जुन डाक्टर गोपाल गुरुङज्यूले दिएको सुझाव विपरीत नै यो मुलुकमा हिन्दू राष्ट्र घोषणा गर्यो। त्यस पछाडि भूमि सुधार गर्यो, नागरिकता ऐनहरू ल्याएर यो देशको मूलवासी मङ्गोलहरूको अधिकार, अग्र अधिकार, भूमि सबै कुराहरू लुटेको हो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्दछ। हामी यो देशको मानव, हामी यो देशको जनता भएर पनि जुन जनताले पाउनुपर्ने पूर्ण अधिकारहरू नै लेखेको छैन, किनभने तपाईँ हाम्रो अधिकार चाहिँ देशको मूल कानुन संविधानमै लेखेको छैन नि। पहिला पहिलाको मान्छेहरूले भन्ने गर्छन् नि त, देखेको होइन लेखेको पाइन्छ भन्थ्यो। त्यो चाहिँ कहाँ लेखेको हुनुपर्छ भन्थ्यो भने हाम्रो मान्छेहरूले चाहिँ निधारमा लेखेको हुनुपर्छ भन्थ्यो। निधारमा होइन, त्यो हाम्रो हक अधिकार, हाम्रो सेवा सुविधा चाहिँ निधारमा होइन, संविधानको पानाहरूमा लेखिनुपर्ने रहेछ। संविधानमा लेखेपछि मात्रै पाउने रहेछ नि त। हाम्रो जुन 2047 सालको अन्तरिम संविधानमा चाहिँ हाम्रो नेपालमा रहेका बाहुन क्षेत्री अथवा खस आर्यहरूलाई, आर्यहरूको अस्तित्व चाहिँ उनीहरूले हिन्दू आर्य भनेर लेखेको थियो। अहिले 2072 सालको जारी संविधानमा पनि उनीहरूले चाहिँ खस आर्य भनेर लेखेको छ। तर यो देशका नागथेप्चे आँखा चिम्सी मूलवासी मङ्गोलहरूलाई त मङ्गोल भन्नै दिएको छैन। मङ्गोल भन्यो कि ल यिनीहरूले त साम्प्रदायिकता फैलाउँछ, जात जाति विध्वंस मचाउँछ भन्छ। खासमा त यो मङ्गोल भनेको त वर्ण रहेछ नि त। जस्तै अघि साथीले पनि भन्नुभयो नि त, संसारमै तीन प्रकारको मानव रहेछ, तीन प्रकारको वर्ण भएको नस्ल भएको मान्छेहरू हुँदो रहेछ। त्यो तीनटा नस्ल बोकेको मान्छेहरू चाहिँ कुन कुन हो रहेछ भने एउटा चाहिँ मङ्गोल भयो, एउटा आर्यन भयो, एउटा निग्रो भयो। अनि निग्रोहरू त उता दक्षिण अफ्रिकामा, जुन अफ्रिका महादेशको इथियोपिया देशमै उत्पत्ति भएको उनीहरू उतैतिर छन्। हाम्रो देशमा चाहिँ दुईटा मात्रै नस्ल बोकेको, दुईटा मात्रै वर्ण बोकेका मान्छेहरू छन्। त्यो भनेको मङ्गोल र आर्य मात्रै हुन्। अनि मङ्गोलहरू चाहिँ यो देशमै कै उत्पत्तिवासी भूमिपुत्र हो भनेर वैज्ञानिकहरूले प्रमाणित गरिसकेको छ। अनि मङ्गोलहरू चाहिँ यो देशमा 80% छन्। अनि जुन खस आर्यहरू चाहिँ यो देशमा 20% मात्रै छन्। त्यो पनि हिजो 1495 मात्रै उनीहरू यो देशमा भित्रिएको भन्ने कुरा पनि त्यो वैज्ञानिकहरूले प्रमाणसहित पत्ता लगाइसकेको छ। तर यही भूमिमा उत्पत्ति भएको यो देशकै मूलवासी मङ्गोलहरूको हक अधिकार चाहिँ जुन अस्तित्व चाहिँ संविधानमा लेखिएको छैन। त्यो किन लेखिएको छैन? जुन ठाउँमा चाहिँ हामीलाई मङ्गोल लेखिनु पर्थ्यो त्यो ठाउँमा चाहिँ हामीलाई जनजाति, आदिवासी, मतवाली भनेर, महिला भनेर, दलित भनेर, विभिन्न रूपमा मधेसी भनेर विभिन्न रूपमा छुट्याएको छ। वास्तवमा त वर्ण लेख्नुपर्ने रहेछ नि त।
उनीहरूको जुन उनीहरूलाई चाहिँ खस आर्य भन्नेले समेत, जुन उनीहरूलाई खस आर्य भनिसके पछाडि उनीहरूको जनै लाउने त सबैजनालाई समेट्छ, तर हामीलाई त जनजाति भनेर, दलित भनेर, आदिवासी भनेर, महिला भनेर छुट्याइदिइसके पछाडि हाम्रो शक्ति त बार्यो नि त। त्यहाँ लेखिनुपर्ने चाहिँ मङ्गोल भन्ने शब्द थियो क्या, तर हामीलाई मङ्गोल भनेको किन भन्न दिइराखेको छैन, यो मङ्गोल भन्ने शब्दमा के छ भन्ने कुराहरू चाहिँ तपाईँले अब खोज्नुपर्ने, खोतल्नुपर्ने बेला आइसकेको छ। जबसम्म यो देशको मूलवासी मङ्गोलहरूले आफू मङ्गोल हो भनेर स्वीकार्न सक्दैन, म चाहिँ यो देशको मूलवासी हो भन्ने कुरा थाहा पाउँदैन, तबसम्म यो देशको मूलवासी मङ्गोलहरूको जनजीवन चाहिँ यस्तै अस्तव्यस्त हुन्छ, कहिले पनि राम्रो हुँदैन, कहिले पनि त्यो उच्च तहमा, उच्च महत्त्वपूर्ण ओहदामा पुग्न सक्दैन, किनभने तपाईँ हाम्रो अस्तित्व नै सुरक्षित रूपमा लेखेको छैन नि त। जस्तै नस्ल त दुईटा, जुन यो देशमा त दुईटा नस्ल बोकेको मान्छेहरू रहेछ नि त, एउटा आर्यन भयो, एउटा मङ्गोल भयो। अनि जस्तै म आर्य भएपछि त मङ्गोल पनि छन् नि त, तर मङ्गोल चाहिँ किन लेख्न दिइराखेको छैन भन्ने कुराहरू चाहिँ अब त्यो त्यहाँ त गहिरो कुरा रहेछ नि त, उनीहरूले कहिले पनि लेख्दैनन्, उनीहरूले भन्न पनि दिँदैनन्। हामीले अब त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमहरू गर्दा कुनै पनि पत्रकारहरूले लेख्दैनन्, किन लेखिराखेको छैन भन्दाखेरि यो देशमा त्यो पत्रकारिता गर्ने, लेख्ने, देखाउने, सुनाउने मान्छेहरू पनि त्यही खस आर्य मान्छेहरू मात्रै छन्। खस आर्य मान्छेहरू नभएर त्यो मङ्गोलहरू नै भए पनि उनीहरूको माथि मालिक, उनीहरूको माथि नेतृत्व गर्ने तहमा चाहिँ खस आर्य नै छ। त्यही भएर यो हाम्रो वास्तविक कुराहरू चाहिँ लुकाइराखेको छ, छुपाइराखेको छ। तर भनिन्छ नि सत्य भनेको चाहिँ जुन हामीले ओझेलमा मात्र राख्न सकिन्छ नि, नष्ट गर्न सकिँदैन भन्छ नि त। अब यो भूमिमा उत्पत्ति भएका यो देशका मूलवासी मङ्गोलहरू पनि अब जागिसकेको छ, चेतनशील भइसकेको छ। राजनीति भनेको के हो, जुन अधिकार भनेको के हो, अस्तित्व भनेको के हो भन्ने कुराहरू चाहिँ पत्ता लगाएर अब चाहिँ अस्तित्वको निमित्त आवाज उठाउन सक्ने भइसकेको छ। जबसम्म यो हामी मङ्गोल रहेछ, हामी चाहिँ यो देशको मूलवासी रहेछ भन्ने कुराहरू थाहा पाउँदैन, तबसम्म हामीले कहिले पनि पूर्ण रूपमा अधिकारहरू पाउनै सकिँदैन। यो देशमा त जसरी मैले अघि भने नि तपाईँहरूलाई, जसरी त्यो खस आर्य भन्ने बित्तिकै जनै लाउने मान्छेहरू चाहिँ समेट्छन् र उनीहरू एकजुट भइहाल्छन्। अनि हामीलाई त जनजाति भनिरहेको छ, जनजाति भनेको त अघि साथीहरूले भन्दै हुनुहुन्थ्यो नि त, जनजाति भनेको त देशै नभएको मान्छे हो। जनजातिहरूको त कुनै पनि देशै हुँदैन। गोठाला जुन घुमन्ते फिरन्ते मान्छेहरूलाई चाहिँ जनजाति भनिन्छ। जनजातिहरूको चाहिँ कुनै देश पनि हुँदैन, उनीहरूको आफ्नो भूमि पनि हुँदैन, उनीहरूको आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति पनि हुँदैन। उनीहरू जुन देशमा बस्छन् त्यही देशको भाषा, धर्म, संस्कार, संस्कृतिहरू चाहिँ एडप्ट गर्छन्, ग्रहण गर्छन् भन्छ नि त। नेपालमा हिजो 1495मा प्रवेश गरेका ठिक बाहुन क्षेत्रीहरूले पनि यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ जनजाति बनाइराखेको अवस्था छ। तपाईँ हाम्रो तामाङ भएर पनि तपाईँ हामीले तामाङ भाषा बोल्न सकिन्छ त? होला, कतिले बोल्न सकिन्छ होला, तर बिस्तारै हराउँदै गइराखेको छ। लिपि भन्ने कुरा त जुन हामीले बोलेको कुराहरू त हराएर जान्छ नि त, तर लेखेको कुराहरू मात्र त्यो इतिहासमा रहने कुरा हो। हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति केही पनि छ त? छैन। यो देशको मूलवासी मङ्गोलहरू नाखेप्चे आँखा चिम्से मान्छेहरू चाहिँ जन्मजातै हामी बुद्धिस्ट हो, तैपनि हामीलाई बुद्धिस्ट भनेर थाहा छैन, कसैको घरमा लुङदार पनि छैन। र हामीले चाहिँ अब जबरजस्ती रूपमा यो देशको शासकहरू नै हिन्दू धर्म मान्ने मान्छेहरू भएको हुनाले हामीलाई त्यो धर्म, त्यो संस्कार, संस्कृति चाहिँ जबरजस्ती रूपमा लादिरहेको अवस्था छ। हामीले दसैँ मान्नु परिराखेको छ र उनीहरूकै आफ्नै चाडपर्वहरू मात्र मानिराखेको छ। संसारको एउटा विद्वान, एउटा दार्शनिक मान्छेले भनेको रहेछ, कुनै पनि देशलाई नष्ट गर्नु छ भने त्यो देशको इतिहास जलाइदिनुपर्छ अरे। कुनै पनि जाति अथवा कुनै पनि समुदायले नष्ट गर्नु छ भने त्यो समुदायको लिपि जलाइदिनुपर्छ अरे, भाषा जलाइदिनुपर्छ अरे। हो, नेपालमा हिजो 1495मा प्रवेश गरेका खस आर्यहरूले पनि यो देशको मान्छेहरूको इतिहास जलाइसकेको छ, यो देशको इतिहास जलाइसकेको छ, यो देशको भाषा, धर्म, संस्कार, संस्कृति, लिपि जलाइदिइसकेको अवस्था छ। लिपि जलाइसके पछाडि, भाषा जलाइसके पछाडि तपाईँ हामी अपाङ्ग हुन्छ। अपाङ्ग भइसके पछाडि हाम्रो आफ्नो भाषा नभइसके पछाडि हामीले उनीहरूको आफ्नै भाषा बोल्नुपर्ने हुन्छ, उनीहरूको आफ्नै संस्कार मान्नुपर्ने हुन्छ र हामी संस्कार संस्कृति विहीन हुन्छ। हामी चाहिँ जुन जरा नभएको हाँगा, जरा नभएको रुख जस्तै हुन्छ र हामी खोक्रिँदै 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 हामी चाहिँ पूर्ण रूपमा जनजाति हुन्छ। तपाईँले सुन्नुभएको होला जुन जर्मनीमा याहुदीहरूलाई चाहिँ हिटलरले मारेको थियो। याहुदी भन्ने मान्छेहरूले चाहिँ जनजाति भन्ने स्वीकारेर उनीहरू 3000 वर्ष भएको थियो। 3000 वर्ष भइसके पछाडि उनीहरूलाई हिटलर र हिटलरको सेनाहरूले दिनको 3500 5000 को दरले ग्यास च्याम्बरमा हालेर मार्यो र हिटलर र हिटलरको सेनाहरूलाई संसारको कुनै पनि कानुनले समात्न सक्दैन र कुनै पनि कानुनले समात्न सक्दैन, किनभने जनजातिहरूको देशै हुँदैन। जनजाति भनेको त देशै नहुने जमात हो नि त। अहिले पनि यो देशका मूलवासी मङ्गोलहरूलाई, नाखेप्चे आँखा चिम्सेहरूलाई त उनीहरूले त तामाङ भनेपछि जनजाति आदिवासीमा पर्छ भनेर त प्रष्टसँग थाहा छ नि। तैपनि हामीलाई कुनै सरकारी अफिसहरूमा, कुनै अट्टा अदालतमा हामीलाई चाहियो भने, कुनै कागजहरू चाहियो भने, जागिर खानु पर्यो भने, ए हुन्छ बाबु तपाईँको चाहिँ यो जनजाति आदिवासी कार्डको सिफारिस लिएर आउनुहोस् भन्छ। त्यो जनजाति आदिवासी कार्डको सिफारिस ल्याउनु भनेको चाहिँ प्रमाण सङ्कलन गरेको, प्रमाण जुटाइराखेको। त्यो जनजाति आदिवासी कार्डको सिफारिसमा के लेखेको छ तपाईँले पढ्नु भएको होला नि त। म चाहिँ त्यहाँ 3 पुस्ते विवरण लेखेको हुन्छ। म चाहिँ फलाना बाजेको, फलानाको छोराको, फलानाको छोरी, फलानाको नातिनी चाहिँ म चाहिँ यो प्रतीक्षा तामाङ चाहिँ यो जनजातिको जुन आदिवासीको सीमान्तकृत घ वर्गमा परेको हुनाले मलाई चाहिँ त्यो जनजाति आदिवासी कार्डको सिफारिस बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भनेर हामी आफैले मागेको हुन्छ। त्यहाँ तल के पनि लेखेको हुन्छ भने त्यो माथिको विवरणहरू चाहिँ सबै सही र सत्य छ। यदि त्यो कारवाही त्यो के भन्छ नि त्यो गलत ठहर भएमा चाहिँ म कानुन बमोजिम साहुला तयार छु भनेको हुन्छ क्या। त्यो चाहिँ यो माथिको विवरणहरू चाहिँ सबै सही र सत्य छ, यो गलत भयो भने म चाहिँ कानुन बमोजिम त्यो कारवाही भोग्न तयार छु भनेर त्यहाँ सही छाप दायाँ बायाँ लगाएको हुन्छ, सिग्नेचर पनि गरेको हुन्छ। त्यो प्रमाणपत्र चाहिँ तपाईँ हामीले आफैले मागिराखेको छ नि त। म यो देशको जनजाति हो, आदिवासी हो, मलाई चाहिँ दिनु पर्यो भनेर हामी आफैले मागेको बनाइराखेको छ। त्यो चाहिँ यो देशको शासकहरू बाठो भएर, दुर्दय भएर, चतुराई गरेर चाहिँ उनीहरूले हामीलाई चाहिँ षड्यन्त्र बनाएर हामीलाई चाहिँ जनजाति आदिवासी बनाइराखेको छ। हामी चाहिँ यो देशविहीन मान्छे हो, हामीलाई चाहिँ यो खालको सेवा सुविधाहरू चाहियो भनेर मागिराखेको छ। आफैले आफैले शरणार्थी हो, मलाई यो चाहियो भनेर मागिराखेको छ। हामी आफैले माग्दै गइसके पछाडि यो भलै अहिले नहोला, हाम्रो 10-12 पुस्ता पछाडि उनीहरूले त प्रमाण देखिदिन्छ। 10-12 पुस्तासम्म त हामी बाँचिरहन्छ त, बाँचिरहँदैन। तर त्यो हामीले सही छाप गरेको सिग्नेचर, तपाईँ हामीले गरेको सिग्नेचर त बाँचिरहन्छ नि त। त्यो तेरो बाजेको नाम यो हो कि होइन, यहाँ सिग्नेचर हेरेर त्यो बायो सबै त्यो चेक गरिसके पछाडि तपाईँ हामीले चाहिँ यो देशको जनजाति आदिवासी भनेर ठहर गरिसके पछाडि तपाईँ हामीलाई देश निकाल गर्छ। तपाईँहरू कहाँ जाने, तपाईँ हाम्रो देश कहाँ हुन्छ? त्यो कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्दछ। तपाईँ हामीलाई चाहिँ यो देशको जनजाति आदिवासी भनेको चाहिँ देशै नभएको शरणार्थी बनाइराखेको छ यो देशको शासकहरूले। यो चाहिँ एकदमै गहिरो कुरा छ। तपाईँ हामीले अहिले सानोतिनो लोभको लागि, सानोतिनो जागिरको लागि, सानोतिनो प्रलोभनमा फसेर हामीले जनजाति आदिवासी स्वीकार्नु भनेको चाहिँ भोलि हामीलाई होइन, हामीलाई देशविहीन बनाउनु हो। त्यो चाहिँ हामीले स्वीकारिराखेको छौँ भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्दछ। यदि त्यो कुराहरू बुझ्न सकेन भने तपाईँ हामीलाई चाहिँ हिजो तपाईँ हाम्रो दिन चाहिँ हिजो यहुदीहरूको जस्तै हुनेछ। जसरी हिटलरले जनजातिहरूलाई मारेको थियो नि त, तपाईँहरू हामीलाई पनि त्यसै गरी काट्नेछ, मार्नेछ, तपाईँ हामीलाई पनि नामित पार्नेछ। यो देशमा न्याय कानुन भनेको चाहिँ तपाईँ हाम्रो निमित्त बनेकै छैन, किनभने तपाईँ हाम्रो अस्तित्व नै देशको मूल कानुन संविधानमा मङ्गोल मूलवासी भनेर लेखेकै छैन नि त नि। जनजाति भनेको त पराईले लिएर आएको खेताला हो नि त। खेतालाहरूलाई पनि मालिकले पाउने खाना पाउँछ त? पाउँदैन नि त। त्यो त हामीलाई यो देशमा त अलिकति त्यो उनीहरूले राखिराखेको छ, नोकरको रूपमा, दासको रूपमा मात्र राखिराखेको छ। त्यही भएर चाहिँ हामीले पूर्ण रूपमा न्याय, जुन पूर्ण रूपमा अधिकारहरू पाइराखेको छैन। अहिले पनि देख्न सकिन्छ, अब कुनै पनि खस आर्य मान्छेहरूको सानो दुर्घटना पर्यो भने, जस्तै निर्मला पन्तकै कुरा गरौँ न त, यो देशमा त निर्मला पन्त मात्रै बलात्कृत भएको होइन नि त। निर्मला पन्त त ऊ पन्त भएर, बाहुनी भएर उसलाई त शरणदेखि उसलाई न्याय माग्यो, उसको लागि महिनौसम्म कति आन्दोलन चल्यो, कति रेडियोले फुक्यो, कति टेलिभिजनमा देखायो। तर निर्मला पन्त जस्तै मङ्गोल अनुहार बोकेका नाकथेप्चे आँखा चिम्से कति चेलीहरू पनि बलात्कृत भइराखेको छ। तर उनीहरूको आवाज किन रेडियोमा सुनाउँदैन? उनीहरूको आवाजहरू चाहिँ, उनीहरूको मुद्दाहरू चाहिँ दर्ता हुँदैन। त्यो के कारणले भन्दाखेरि यो देशको आँखा चिम्से नाक चिम्से जुन आँखा चिम्से नाक थेप्चे मूलवासी मङ्गोलहरूको अधिकार चाहिँ यो देशको मूल कानुनमा संविधानमा लेखेकै छैन। उनीहरूलाई चाहिँ यो देशको जनता भनेरै लेखेको छैन। त्यही भएर चाहिँ हामीलाई यसरी समेटिराखेको छैन। त्यही भएर यो देशको तपाईँले देख्न सक्नुहुन्छ विभिन्न सरकारी क्षेत्र, निजामती सेवाहरूमा पनि देख्न सकिन्छ। यो देशमा त बाहुन क्षेत्री अथवा खस आर्य भनेको त जम्मा 20% मात्रै छ नि त। तर सरकारी अड्डा अदालतमा त्यहाँको पिएनदेखि अधिकृतसम्म माथिल्लो तहको श्रेणीहरूमा चाहिँ 20% मान्छेहरू मात्रै भइराखेको छ। तर यो देशको 80% मूलवासी मङ्गोलहरू चाहिँ विभिन्न अनकन्टार गाउँ बस्तीहरूमा, विभिन्न पाखा कुना कन्दराहरूमा चाहिँ जीवन गुजारा गर्न बाध्य भइराखेको छौँ नि त। यो देशमा, यो देशका नाकथेप्चे आँखा चिम्सेहरूले जुन पाउनुपर्ने शैक्षिक अधिकार पाइराखेको छैन, सांस्कृतिक अधिकार पाइराखेको छैन, धार्मिक अधिकार पाइराखेको छैन, आर्थिक रूपमा त्यो खालको समृद्धिहरू भइराखेको छैन। जबसम्म यो देशको नाकथेप्चे आँखा चिम्से मूलवासी मङ्गोलहरूको स्तर उन्नति हुँदैन, जबसम्म यो देशको मूलवासी मङ्गोलहरूको जुन सबै पूर्ण रूपमा अधिकार पाउँदैन, जबसम्म यो मूलवासी मङ्गोलहरूको विकास हुँदैन, तबसम्म यो नेपाल भन्ने देश कहिले पनि विकसित हुँदैन। किनभने, किन थाहा छ तपाईँहरूलाई? किनभने यो देशमा त नाकथेप्चे आँखा चिम्से मान्छेहरू त 80% छ नि त, बाहुन क्षेत्रीहरू त जम्मा 20% मात्रै छ। उनीहरू त सबैजना अरबपति करोडपति भए पनि यो देश कहिले पनि विकसित हुँदैन जबसम्म हामी बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको विकास हुँदैन, स्तर उन्नति हुँदैन।
त्यही भएर यो देशका मूलवासी मङ्गोलहरूलाई चाहिँ एकदमै प्रयोग गरिराखेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो देशको माओवादी भन्ने पार्टीको नेतृत्व कसले गर्छ? प्रचण्डले गर्छ। तर माओवादीको कार्यकर्ताहरू के प्रचण्डका सन्तानहरू मात्रै छन्? छैनन् नि त। हामी जस्तै नाखे आँखा चिम्से मान्छेहरू मात्रै छन्। त्यसै गरी एमाले भन्ने राजनीतिक दलको नेतृत्व स्थापनाकालदेखि नै अहिलेसम्म नाखेप्चे आँखा चिम्से मान्छेहरूले कसैले गर्न पाएको छ? छैन। केपी शर्मा ओली भन्ने बाहुन लगायत उनीहरूको आसेपासे उनीहरूको जस्तै नाक भएका मान्छेहरूले मात्र नेतृत्व गरिराखेको छ। कङ्ग्रेस भन्ने पार्टी पनि त्यही नै हो। हाम्रो मान्छेहरूलाई त प्रयोग मात्र गरिराखेको छ। उनीहरूलाई मान्छे चाहिन्छ नि त। हाम्रो मान्छे त उनीहरूको राजनीतिक दलमा गएन भने त उनीहरूको त पार्टी नै चल्दैन। त्यही भएर हाम्रो मान्छेलाई, सीमित मान्छेहरूलाई चाहिँ उनीहरूले किनेर हुन्छ कि कसरी हुन्छ त्यो विभिन्न प्रलोभनमा फसाएर चाहिँ हाम्रो मान्छेहरूलाई गधा बनाइराखेको छ, हाम्रो मान्छेहरूलाई पशु बनाइराखेको छ, ताकि हामी आफ्नै समुदायको लागि आफ्नै दाजुभाइको निमित्त त्यो जुन तरबार चलाउन सक्ने बनाइसकेको छ। हाम्रो जुन तपाईँहरूले रामायणको कथाहरू पढ्नुहुन्छ होला, रामायणमा जुन रावणलाई मार्नको निमित्त उनीहरूले कसको प्रयोग गरेको थियो भने आफ्नै भाइ विभीषणको प्रयोग गरेको थियो। अहिले हाम्रो यो समाजमा पनि बाहुन र छेत्रीले नेतृत्व गरेका विभिन्न कङ्ग्रेस भन्ने राजनीतिक दल, एमाले भन्ने, माओवादी भन्ने, राप्रपा भन्ने, नयाँ शक्ति भन्ने, जुनसुकै भन्ने राजनीतिक दलमा पनि त माथिल्लो तहमा चाहिँ त्यही जनै लगाउने नाकभित्र जुन नाक बाहिर निस्केको नाक चुच्चो र आँखाभित्र खोबिल्लोमा गाडिएको मान्छेहरूले मात्रै नेतृत्व गर्छ। तर तल्लो तहमा गोठाला बन्न, त्यसको आसेपासे कार्यकर्ता गुन्डागर्दी गर्नको निमित्त चाहिँ तपाईँ हाम्रो मान्छेहरूलाई मात्र प्रयोग गरिराखेको छ। अनि तपाईँ हामी यो चुनावको छेकमा, चुनावको छेकछारमा मात्र त्यो गाउँमा छिर्छन् र तपाईँ हाम्रो मान्छेहरूलाई के के योजना चाहियो, कसो चाहियो भनेर उनीहरूले हामीलाई भोट किन्न आउँछन्, भोट माग्न आउँछन्। त्यो भोट बेच्नु भनेको चाहिँ तपाईँ हामीले हामी आफैले नै बेच्नु हो। अब तपाईँ त्यो भोट किनिसक्यो, हामीले त भोट बेचेपछि भन्छन् नि त, जसले नोट दिन्छ उसलाई भोट दिन्छु भन्छ क्या हाम्रो मान्छेहरूले। अनि त्यो भन्नु चाहिँ एकदमै गलत कुरा हो। जसको चाहिँ राजनीतिक चेतना छैन नि त, राजनीति गर्ने मान्छेहरूलाई भोट बेच्यो भने त उनीहरूले विकास गर्छन् त भोलि। जस्तै उदाहरणको लागि हामीले पसलमा गएर चाउचाउ किन्यो होइन, 10 20 रुपियाँको एउटा चाउचाउ किन्यो, त्यस चाउचाउ किनिसके पछाडि अनि हामीले त्यो चाउचाउ त खाइसक्छ, अनि हामीले त पैसा त दिन्छ नि त। अब तिम्रो चाउचाउ सक्यो, अब मेरो पैसा फिर्ता ल्याऊ भन्न मिल्छ त? मिल्दैन नि त। अहिले हामीले जितेर गएका जुन अरू राजनीतिक जुन जितेर गएका मान्छेहरूले पनि हाम्रो भोट किनेर लगिसके पछाडि त हिसाब किताबै क्लियर हुन्छ। उनीहरूले हाम्रो निमित्त, हाम्रो हकहितको निमित्त हाम्रो समस्या समाधान गरिदिन्छन् त? गरिदिँदैनन्। र उनीहरूले त्यो भोट किन्नको निमित्त उनीहरूले पहिला सुरुमै लगानी गरेको हुन्छ नि त, त्यो लगानी असुल्नको लागि चाहिँ उनीहरूले विभिन्न भ्रष्टाचारी कामहरू गरिराखेको हुन्छ र गर्दै आइराखेको छ। त्यो भ्रष्टाचारले व्याप्त यो मुलुकमा अहिले हामी भ्रष्टाचारको पनि चरम चुलीमा पुगेर हामी एसियाको नम्बर 1 भ्रष्टाचारी देश बनाइसकेको छ यो देशलाई। यो देशलाई भ्रष्टाचारीको मुलुक कसले बनाएको छ भन्दा बाहुन छेत्रीले बनाएको हो। यसो भन्दा चाहिँ बाहुन छेत्रीले मात्र गाली गरेको जस्तो सुनिन्छ होला तपाईँहरूलाई, तर यो देशमा 450 वर्षदेखि कसले शासन चलाइराखेको छ? त्यही बाहुन छेत्रीहरूले शासन गरिराखेको छ भने उनीहरूले हाम्रो देशलाई भ्रष्टाचारीको देश बनाइराखेको छ भने यो देश बाहुन छेत्रीले बिगारेको नभएर कसले बिगारेको त? तपाईँ हामी जस्तो नाखेप्चे आँखा चिम्से मान्छेहरूले हो त? बाहुन छेत्रीले यो देश बिगारेको भन्दा तपाईँहरू रिसाउनु पर्दैन होला, सबै बाहुन छेत्रीहरूले बिगारेको नहोलान्, तर अहिलेसम्म यो देशको नेतृत्व गरिरहेको भए, यो देशको नेतृत्व पनि नाकथेप्चे आँखा चिम्चेहरूले गरिराखेको भए त उनीहरूले भन्न सक्थ्यो नि त यो देश मङ्गोलहरूले बिगार्यो भनेर। भन्ने पनि त्यही नै हो। त्यही भएर हामीले पनि त्यसरी भनेको हो भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्दछ। तपाईँ हाम्रो हक अधिकारको निमित्त, तपाईँ हाम्रो सबै कुराहरू सङ्घोल, तपाईँ हामीलाई समेट्नको निमित्त, तपाईँ हामीलाई पनि मान्छे जस्तो भएर बाँच्नको निमित्त चाहिँ डाक्टर गोपाल गुरुङज्यूले 1989 जनवरी 1 तारिकमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा राजनीतिक दल जन्माइदिनु भएको छ। यो राजनीतिक दलले तपाईँ हाम्रो सबै सर्वाङ्गीण अधिकारको निमित्त काम गर्छ। तपाईँ हामी सबैजनालाई मान्छे जस्तो भएर जिउन, जुन हाम्रो न्यायमा बाँच्न सिकाउँछ, दायाँमा बाँच्न सिकाउँदैन। अहिले त हामीलाई बाहुन छेत्रीले विभिन्न कोटा छुट्याएर के के छुट्याएर दायाँमा बचाइराखेको छ। हामीलाई दायाँ चाहिएको छैन, न्याय चाहिएको छ, समानता चाहिएको छ, स्वतन्त्रता चाहिएको छ, भातृत्व भाव चाहिएको छ। अहिले यो देशमा एउटा यस्तो नराम्रो संस्कार, यस्तो नराम्रो कुराहरू बनाइराखेको छ नि त। हाम्रो मान्छेहरू देखे भने जस्तै तामाङको बच्चाले पनि अलि राम्रो बच्चा जन्मायो भने आहा कस्तो राम्रो बाहुनी जस्तो भन्छ, अलि नराम्रो अलि कालो कालो नाकथेप्चे मान्छे जन्मायो भने छ्या कस्तो नराम्रो कामिनी जस्तो भन्छ क्या। तपाईँ हाम्रो बिचमा यो जात जाति भनेर छुट्याउने फुटाउने त्यो भनेको पनि कसले बनाएको रहेछ भने बाहुन छेत्रीले बनाएको रहेछ। यो जात जातिमा छुट्याएर पनि जात जातिभित्र चाहिँ विभेद भन्ने तत्त्व हालिदिएको रहेछ। विभेद भन्ने तत्त्व हालिदिइसके पछाडि तपाईँ हामीलाई कहिले पनि एकजुट हुन नदिने तत्त्व हालिदिएको रहेछ। त्यो विभेद भन्ने तत्त्वले तपाईँ हाम्रो बिचमा मनैदेखि फाटिने काम गर्दो रहेछ नि त। जस्तै तामाङहरूलाई कामी देखेपछि अलिक घिन लाग्ने, कामीहरूलाई फेरि अरू त्यो दमाई देखेपछि अलिक कस्तो कस्तो हुने, दमाईहरूलाई फेरि अलि त्यो सार्की देखेपछि कस्तो कस्तो हुने, त्यस्तो खालको कुराहरू चाहिँ बनाइदिएको रहेछ, ताकि हामी कहिले पनि एकजुट नहोस्। हामी एकजुट भएन भने चाहिँ उनीहरू माथि भएर बसेर हाम्रो नायक बनेर, हाम्रो मालिक बनेर उनीहरूले सधैँ नेता फल्केर हामी माथि शासक गर्न पाउँछ नि त। त्यही उनीहरूले सधैँ शासक गरिरहन पाउनुपर्छ, पाओस् भनेर नै उनीहरूले यो फुटाउ अनि राज गर मोज गर नीति अवलम्बन गरेर तपाईँहरूमाथि दमन गरिराखेको रहेछ भन्ने कुरा चाहिँ तपाईँ हामीले आजैबाट बुझ्नु पर्दछ। जसरी यो हामी तामाङ भनेर, कामी भनेर, दमाई भनेर, जुन गुरुङ, मगर, कोचे, मेचे, शेर्पा, धिमाल, राई, लिम्बू भनेर तपाईँ हामी छुट्याएको छ नि, तपाईँ हामी नाक थेप्चे आँखा चिम्चे जनै नलाउने मान्छेहरू त एउटै बाउको दाजुभाइ रहेछ। हामी मङ्गोल नस्ल बोकेका, मङ्गोल वर्ण बोकेका मान्छे रहेछ। तर हामीलाई यो कुरा कहिले पनि कसैले पनि कहिले हामीले 10-10 वर्षसम्म 15-15 वर्षसम्म पढ्न गएको विद्यालय पनि कहिले पनि पढाउँदैन, तिमीहरू एउटै दाजुभाइ हो, एउटै नस्लको मान्छे हो भनेर कहिले पनि पढाएन नि त। त्यही भएर तपाईँ हामी चाहिँ एकदमै पर फाटेर बस्यो, एकदमै मनमा त्यो दरार बनाएर बस्यो। त्यो दरार, त्यो विभिन्न वैमनस्यताहरू, जुन घृणा भावहरू फैलेर बसिराखेको रहेछ। वास्तवमा त हामी कामी दमाई केही पनि होइन रहेछ नि त। हामी सबैजना जुन आमाले जुन हामी प्राकृतिक रूपमा, प्रकृतिले कसैले पनि विभेद गर्दैन नि त। खस आरे भन्नेहरू पनि 9 महिना आमाको गर्भमा बसेर नै, त्यो आमाको कोखमा बसेर नै जन्मिन्छ। हामी दलित कामी भन्नेहरू पनि 9 महिना आमाको कोखमा बसेर नै जन्मिने रहेछ। हामी तामाङ भन्नेहरू पनि त्यसै गरी जन्मिने रहेछ। तर यो पृथ्वीमा, यो धरतीमा आइसके पछाडि एउटाले एउटाले एउटा सानो एउटा ठुलो उच निच चाहिँ कसले लिएर आएको रहेछ, किन लिएर आएको रहेछ भन्ने कुरा चाहिँ अब तपाईँहरूले बुझ्नुपर्दछ। यो चाहिँ बाहुन क्षेत्रीय सधैँ उनीहरू आफै शासक बन्नको निमित्त, उनीहरू आफै सधैँ मालिक बन्नको निमित्त चाहिँ हामीमाथि त्यो फुटाउ अनि राज गर भन्छ क्या, डिभाइड एन्ड रुल नीति चाहिँ लिएर आएको रहेछ। अनि डिभाइड एन्ड रुल नीति अब हामी आफै नै अब तिमी कामी दमाई भनेर उच निच गरेर, छुवाछुत गरेर, भेदभाव गरेर हामी आफै रुमलिरहन्छौँ, झगडा गरिरहन्छौँ, मन फाटिरहन्छौँ, चित्त दुखाइरहन्छौँ। तपाईँ हामी यसैमा रुमलिराखेपछि उनीहरू चाहिँ माथि हामी माथि शासन गरेर हामीलाई मिलाएको जस्तो गर्छ, कहिले कहिले छुट्याएको जस्तो गरेर चाहिँ यो देशमा शासन जमाइराखेको अवस्था छ नि त। वास्तवमा त यो जात जाति हुनुभन्दा अगाडि चाहिँ हामी त एउटै मङ्गोल नस्लको मान्छेहरू रहेछ नि त। हामी मङ्गोल नस्ल त 1 करोड 10 लाख वर्ष पहिलेको कुराहरू हो नि त नि। 1 करोड 10 लाख वर्ष पहिले त हामी मङ्गोल भन्ने रहेछ। अनि त्यस पछाडि यो जात जातिको नाममा त त्यो धेरै वर्ष भएको छैन नि त, यो त पछि मात्रै बाहुन क्षेत्रीहरू आएर उनीहरूले छुट्याइदिएको हो। नेपालमा त अहिले 125-26 वटा जात जाति कतिवटा छन् भन्छन्, उनीहरूले त्यो छुट्याइदिएको। इन्डियामा पनि उनीहरूले 6000 जात जाति छुट्याइदिएर पनि इन्डियामा पनि यस्तै बनाइराखेको छ। नेपालमा चाहिँ हामी 80% मूलवासी मङ्गोलहरू छन् भने इन्डियामा पनि 85%, 85% मूल निवासीहरू छन्, उनीहरूले चाहिँ आफूलाई मूल निवासी भन्छ। हामी चाहिँ वास्तवमा यो भूमिमै उत्पत्ति भएको उत्पत्तिवासीहरू हुन्। त्यही भएर तपाईँ हामीले चाहिँ पूर्ण रूपमा अधिकार पाउनको निमित्त राजनीति गर्नुपर्ने हुन्छ। डाक्टर गोपाल गुरुङजीले के भन्नुभएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, political power is the master key of all locks भन्छ क्या। राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको ताला हो, यस्तो खालको चाबी हो क्या, सबै त्यसले चाहिँ सबै प्रकारको बन्द तालाहरू चाहिँ खोलिदिन्छ अरे। हुन पनि हो, देशको मूल कानुन संविधान, यो देश कसरी चल्छ, केले चल्छ भन्दा संविधानले चल्छ। देशको मूल कानुन के हो भन्दा संविधान हो। संविधान कसले लेख्छ भन्दा राजनीति गर्ने मान्छेहरूले लेख्छ। अनि हामीलाई त यो देशमा के भनिराखिएको छ भने राजनीति भनेको चाहिँ फोहोरी खेल हो, यो खेल्न हुँदैन, यो छुन हुँदैन भनेको छ। अनि हामी गुरुङ मगर तामाङ राई लिम्बू कोमे कोचे मेचे कामी दमाईहरू त सोझो न सोझो हो, राजनीति भनेको फोहोर हो, फोहोरी खेल हो, यो खेल्न हुँदैन, छुन हुँदैन, यो राजनीतिक गफहरू गर्न हुँदैन, राजनीतिक कुराहरू गऱ्यो भने चाहिँ अब यसले त्यो काम मात्र हराउँछ भन्छ। वास्तवमा त राजनीति बुझ्नै पर्ने कुरा रहेछ नि त। राजनीतिले पो त देशलाई कसरी चलाउने, देश कसरी विकास बनाउने, कुन मान्छेले कस्तो खालको सेवा सुविधा दिने, कस्तो खालको कानुन बनाउने, कसलाई कसरी समेट्ने, कसलाई न्याय दिने भन्ने कुरा त राजनीतिज्ञहरूले राजनीतिले थाहा पाउने रहेछ नि त नि। देशमा अब कस्तो खालको शिक्षा नीति ल्याउने, कस्तो खालको आर्थिक नीति ल्याउने, कस्तो खालको आर्थिक बजेट बनाउने भन्ने कुरा पनि त त्यही राजनीतिज्ञहरूले नै बाँडफाँड गर्ने रहेछ नि त। त्यो कुराहरू त त्यो सबै त्यो जस्तै हुन्छ नि, हाम्रो शैक्षिक अधिकार, धार्मिक संस्कार, संस्कृति सबै अधिकार चाहिँ कसको अन्डरमा हुँदो रहेछ भने राजनीतिको अन्डरमा हुँदो रहेछ। किनभने यो देश नै त्यो राजनीतिको कारणले चल्दो रहेछ। अनि यो देशका 80% मूलवासी मङ्गोलहरूले त नेतृत्व गर्छ त शासक बन्नुपर्छ भनेर कसैले भन्छ त? भन्दैन। राजनीति भनेको फोहोरी खेल हो, यो छुन हुँदैन, गर्न हुँदैन भनिसके पछाडि हामी राजनीतिदेखि 10 कोस पर बस्दै आएका मान्छेहरू रहेछौँ। त्यही भएर आज हेर्नुहोस् त, यो देशको अट्टा अदालतमा, मन्त्रालयमा, यो देशको राजदूतावास, यो देशको गृह मन्त्रालयमा, परराष्ट्र मन्त्रालयमा को मान्छेहरू छ त? त्यही राजनीति गरेका मान्छेहरू मात्रै छन्। हामीले त त्यो राजनीति भन्ने खेलमा सहभागिता नै जनाएनछ। अब चाहिँ हामीले असल राजनीतिमा सहभागिता जनाएर हाम्रो भावी सन्तान र सन्ततिलाई पनि यो देशको मालिक बनाउन सक्ने राजनीतिमा चाहिँ सहभागी हुनुपर्दछ भनेर चाहिँ हामीले यो खालको राजनीतिक अभियानहरू लिएर आएर तपाईँहरूको गाउँ बस्तीसम्म आएका हौँ। हामी तपाईँहरूको गाउँ बस्तीमा गाउँ गाउँ जाऊ, मूलवासी मङ्गोल जगाऊ, अस्तित्व बचाऊ भनेर आएका हौँ क्या। अस्तित्व भनेको हाम्रो मङ्गोल रहेछ। मङ्गोल भन्ने कुरा हामीलाई अहिलेसम्म पनि थाहा छैन, यो कुरा चाहिँ अहिले थाहा हुनुपर्छ। त्यसै गरी यो हाम्रो चुनाव चिन्ह चाहिँ कुखुराको भाले छ। अब तपाईँहरूले लाग्न सकिन्छ नि त, तपाईँहरूले लाग्न सकिन्छ। अब चुनाव चिन्ह पनि यो कुखुराको भाले पो किन राखेको त? अलिक ठुल्ठुलो बाघहरू राख्नु, सिंहहरू राख्नु होइन, गैँडाहरू राख्नु नि, भाले पनि राख्छ भन्छ। तर भालेसँग यो देशको मूलवासी मङ्गोलहरूको चाहिँ गहिरो सम्बन्ध रहेछ। तपाईँले कुल मान्छन् मान्दैन, त्यो कुलको पूजा भनेर भालेको पूजा कतिको गर्नुहुन्छ थाहा भएन। तर यो भाले भनेको चाहिँ कतिको गर्छन्, हाम्रोतिर चाहिँ गर्छन्, तपाईँहरूको नि गर्नुहुन्छ होला। अनि यो भाले भनेको चाहिँ समयको सङ्केत रहेछ नि त नि। यो भालेले त बिउजाउँछ, मान्छेले बिर्सिन्छ बरु भालेले, लोकल भालेले कहिले पनि बिर्सिँदैन, उसले आफ्नो कर्तव्य कहिले पनि बिर्सिँदैन, भालेले कहिले पनि बाँच्न बिर्सिँदैन। ऊ आफू बिरामी भए पनि उसले बाँच्छन् क्या, नमरुन्जेलसम्म चाहिँ उसले बाँचिराखेको हुन्छ। अनि यो देशका मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक रूपमा चाहिँ चिर निन्द्रामा सुतिराखेको छ, लट्ठ निन्द्रामा परिराखेको छ। यो भालेले चाहिँ अब तिमीहरू बिउजिनुपर्छ, अब तिमीहरू जाग्नुपर्छ भनेर बाँच्ने काम गर्छ। यो चाहिँ हामीलाई जगाउने, हाम्रो जुन हामीलाई त्यो जनाउ घन्टी बजाउने, हामीलाई सचेत बनाउने चुनाव चिन्ह हो। त्यही भएर तपाईँले अब बुझ्नुपर्दछ। अब यो चुनाव चिन्ह कुखुराको भालेमा भोट हालेर अब मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दललाई पनि जिताएर अब यो राजनीतिक दलले अब यो देशमा अघि नै भने नि त लोकतन्त्र चाहन्छ, लोकतन्त्रभित्र नै तपाईँ हाम्रो छोराछोरी पनि यो देशको शासक बन्न सक्छ, मालिक बन्न सक्छ। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय संहितालाई चाहिँ पूर्ण रूपमा कार्यान्वयन, शुद्धिकरण गरेर पूर्ण रूपमा कार्यान्वयन गरेर म पनि यो देशको मालिक हो, मैले पनि यो देशलाई माया गर्नुपर्छ, म पनि मेरो पसिना पनि यही माटोमा बगाउनुपर्छ भनेर देशको माया जगाउन सक्ने राजनीतिक दल चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। अहिले त यो देशमा तपाईँलाई थाहा छ नि त, यो देश किन गरिब भइराखेको छ, यो देश किन खोक्रो खोक्रो भइराखेको छ, कसले खोक्रो बनाइराखेको छ भन्ने कुराहरू चाहिँ तपाईँलाई राम्रैसँग थाहा छ। यो देशमा शासक जो छ उसैको भरमा त जान्छ नि। अब यो देशलाई राम्रो बनाए पनि शासकलाई नै राम्रो भन्ने हो, यो देशलाई नराम्रो बनायो, गरिब बनायो, भ्रष्टाचारी बनाए पनि शासकहरू भ्रष्टाचारी भएर नै यो देश पनि खोक्रो भएको हो। अब तपाईँलाई थाहा भएकै कुरा हो, यो देश बन्नको लागि यो देशको सबैभन्दा बलियो हतियार भनेको चाहिँ के तपाईँहरूलाई थाहा छ नि? युवा शक्ति हो। युवा शक्ति भनेको चाहिँ अहिले यो नेपालको युवा शक्तिहरू चाहिँ के भइराखेको छ थाहा छ तपाईँहरूलाई? 18 वर्षदेखि 40 वर्ष ननागेका बिचका मान्छेहरू चाहिँ जम्मा 3 करोड जनसङ्ख्या भएको मुलुकमा चाहिँ दिनको 1500 को दरले चाहिँ यो देशका मूलवासी मङ्गोलहरू चाहिँ दिनको 1500 को दरले चाहिँ बाहिरी मुलुकमा जान्छ, अरूको भूमिमा जान्छ, जुन नुन तेल खानको निमित्त। यदि हामीलाई हाम्रो देशमा यति धेरै चरम भ्रष्टाचार, यति चरम बेरोजगार छ नि, तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू विदेश गएन भने नुन तेल खान सक्ने अवस्था पनि छैन। यो अवस्था कसले बनायो आफ्नै मुलुकमा भन्दा त्यही शासक भ्रष्टाचारी बाहुन क्षेत्रीहरूले बनाएको होइन त नि, हो त नि। अहिलेसम्म म यो देशको मूलवासी मङ्गोलहरूले नेतृत्व गरेको राजनीतिक दल सत्तामा पुगेकै त छैन। नपुगिसके पछाडि अहिलेसम्म बाहुन छेत्रीले नै नेतृत्व गरिराखेको राजनीतिक दलहरू सत्तामा पुगेको हो। काङ्ग्रेस पनि त्यही बाहुन छेत्रीले नेतृत्व गरेको, एमाले पनि त्यही बाहुन छेत्रीले नेतृत्व गरेको, अनि कङ्ग्रेस पनि त्यही नै हो, माओवादी पनि त्यही नै हो। अहिले तपाईँ हामीले भन्न मिल्छ काङ्ग्रेस भनेको मेरो राजनीतिक दल हो, पहिल्यै बाउदेखिको बाजेदेखिको मेरो राजनीतिक दल हो भनेर नाक थेप्ची आँखा चिम्ची मान्छेहरूले भन्न मिल्छ? सूर्य भनेको त आमामा भ्रष्ट त्यो वृद्ध भत्ता दिन्छ, यो त हाम्रो आफ्नै राजनीतिक दल हो, अरूको भन्न मिल्दैन भनेर भन्न मिल्छ? भन्न मिल्दैन। माओवादी हाम्रै राजनीतिक दल हो भन्न मिल्छ? तपाईँ हाम्रो हकहितको निमित्त, अधिकारको निमित्त कहिले उनीहरूले कदम चालेको छ? यो देशमा उनीहरूले बेरोजगार मुक्त पारेको छ? यदि उनीहरूले चाह्यो भने यो देशको दिनको 1500 को दरले बाहिरी मुलुकमा गइराखेको युवा शक्तिहरूलाई उनीहरूले आफ्नै देशमा बजाएर आफ्नै देशमा रोजगारी दिएर यो देशलाई पनि विकसित बनाउन सक्दैन थियो? चाहेको भए सक्थ्यो, तर उनीहरू यो देशको विकास हुन चाहँदैन। त्यही भएर दिनको 1500 को दरले ठुल्ठुलो मेन पावरहरू खोलेर यो देशका युवाहरूलाई बेचिराखेको छ। युवाहरूलाई आफ्नै देशमा राख्यो भने युवाहरूले विकल्प खोज्छ, सम्भावना खोज्छ, सम्भावना खोजिसके पछाडि देशमा विद्रोह हुन्छ, अनि अब एक खालको सङ्घर्ष गरिसके पछाडि यो देशमा पनि आमूल खालको परिवर्तनहरू हुन्छ। अहिले त यो देशमा यो गाउँघरमा जुन पढिराखेका, स्कुल पढिराखेका नानी बाबुहरू मात्रै छन्। 40 वर्षदेखि माथिका जुन विभिन्न रोगले च्यापेका मान्छेहरू मात्रै, रोगी दीर्घ रोगी मान्छेहरू मात्रै यो मुलुकमा बसिराखेको हुनाले चाहिँ यो मुलुकको अवस्था यस्तो भएको हो। अब युवा शक्तिलाई बचाउन सकेको भए, बचाउन चाहेको भए यो देश यस्तो हुने थिएन। अब दिनको 1500 को दरले त्यो युवाहरू बेच्छन् भने दिनको 3 जना चाहिँ रातो बाकसमा फर्केर आउँछ। त्यो युवाहरू ठुला ठुला सपनाहरू सजाएर गएका हुन्छन्, म पनि राम्रो घर बनाउँछु, राम्रो स्कुलमा राम्रो बच्चाहरूलाई राम्रो स्कुलमा पढाउँछु भनेर ठुल्ठुला सपना बोकेर अर्को घरमा अर्को देशमा पसिना बगाएका मान्छेहरू दिनको 3 जनाको दरले रातो बाकसमा फर्किन्छन्। उनीहरूको सपना सबै तुइदिन्छ। त्यो 3 जना फर्किने मान्छेहरू चाहिँ को हुन्छन्? त्यो गल्फ कन्ट्रीमा पसिना बगाउन जाने मान्छेहरू को हुन्छन्? तपाईँ हामी जस्तै नाक थेप्चे आँखा चिम्चे मान्छेहरू मात्रै हुन्छन्। खस आर्यहरू पनि जान्छन्, नजाने होइन, तर उनीहरू नगण्य मात्रामा थोरै मात्र जान्छ। किनभने उनीहरूको त यो देशको विभिन्न बैङ्कहरूमा हेर्नुहोस्, विभिन्न त्यो अट्टा अदालत, विभिन्न सरकारी निजामती सेवामा, स्कुलको टिचरहरूमा, हेडमास्टरहरूमा हेर्नुहोस् न, उनीहरू त त्यतै अटिसकेको छ। तर हामीलाई चाहिँ अटाएको छैन। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के चाहन्छ भने यो देशमा 80% मूलवासी मङ्गोलहरू छन्। यो देशको कानुन, सेवा सुविधा, हक अधिकारहरू चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ बाँडिनुपर्छ। त्यो कोटाहरू चाहिँ जनसङ्ख्याको आधारमा दिनुपर्छ। त्यसो दिन सकेको खण्डमा चाहिँ समानता आउँछ भन्छ नि त। अहिले त 80% मूलवासी मङ्गोलहरू छन्, 80%ले 80% कोटा दिनु पर्यो नि त उता सरकारी क्षेत्रमा, विभिन्न निजामती अट्टा अदालतहरूमा पनि त्यो खालको 80% कोटा पाएको 80 जना मान्छेले समेट्छ त। अहिले त 80%को ठाउँमा 20 जना छ, 20%को ठाउँमा 80 जना छ क्या। त्यही भएर हामी 80 जना चाहिँ 20%को ठाउँमा आफ्नै मान्छेहरूसँग जुधेर त्यो लडाइँ परेर बसिराखेको छ, कोची नकोची अटास मटस गरेर उकुस मुकुस भएर बसिरहनु भएको छ भने 80% मान्छेहरू चाहिँ 20% कोटामा चाहिँ हाली मुहाली गरिराखेको अवस्था छ। यो त कस्तो असमानता भयो नि त, मिलिराखेको छैन नि त। हामीले पनि 80% ठाउँ पाएको भए तपाईँ हामी पनि झगडा पर्ने थिएन, तपाईँ हामीले यस्तो लुट मचिने थिएन, तपाईँ हामी यति धेरै गरिब हुनु पर्ने थिएन नि त नि। अहिले त तपाईँ हाम्रो सबै कुराहरू नामित पारेर तपाईँ हामीलाई त नाङ्गे झार बनाइसकेको छ। हामी केही पनि राम्रोसँग स्पष्टसँग थाहा छैन, हामीलाई त आफ्नो 3 पुस्ते विवरण पनि राम्रोसँग थाहा छैन। हाम्रो त सबै कुराहरू नासिसक्यो, न भाषा थाहा छ, न धर्म थाहा छ, न आफ्नो देशको बारेमा थाहा छ, न आफ्नो इतिहासको गौरवको बारेमा थाहा छ। किनभने त्यो के भइराखेको छ, त्यो किन के कारणले थाहा पाएन भन्दाखेरि तपाईँ हामीले सधैँ सुनिरहने रेडियोले कहिले पनि सुनाएन, तपाईँ हामीले सधैँ हेरिरहने टेलिभिजनले कहिले पनि देखाउँदैन हाम्रो इतिहासको, हाम्रो शहीदको, हाम्रो वीरताको कथाहरू, वीरताको कथाहरू कहिले पनि देखाउँदैनन्। हामीले पढ्ने पत्र पत्रिकामा कहिले पनि लेखाउँदैन हाम्रो वीरताको, हाम्रो भाषा, धर्म, कलाको कुराहरू। यो स्कुलमा जाने नानी बाबुहरूले कहिले पनि आफ्नो बाउबाजेको बारेमा पढ्न पाउँदैन। कसको मात्र पढ्न पाउँछ भने यो देशको शासक भनिने बाहुन छेत्रीहरूको बारेमा मात्र पढ्नु परिराखेको हुन्छ। हाम्रो बारेमा लेखे पनि नराम्रो कुराहरू मात्र लेखिराखेको हुन्छ। हिजो मैले पनि पढेर आएको 3 कक्षामा के पढेको थियो भने मिस्टर शर्मा is doctor भनेर लेखेको थियो क्या। मिस्टर शर्मा भनेको चाहिँ डाक्टर हो रे होइन। अनि मिस्टर गुरुङ is soldier रे क्या। मिस्टर गुरुङ भनेको चाहिँ सोल्जर रे, त्यो बन्दुक ताक्ने मान्छे कि बन्दुक चलाउने मान्छे, आर्मी रे होइन। अनि मिस्टर तामाङ is farmer भनेर लेखेको थियो। फार्मर भनेको चाहिँ किसान, तामाङ भनेको किसान रे, शर्मा भनेको डाक्टर रे, गुरुङ भनेको सोल्जर रे। अब त्यो सानो सानो बाल मस्तिष्कहरूले ठुलो अब त्यो देशको सेवा गर्ने ठुलो सपना बोकेर केही गर्छु भनेर लक्ष्य जुन उनीहरूले त जस्तो बनाउन चाहन्छ त्यस्तै बन्छ भन्छ नि यो बच्चाहरू भनेको चाहिँ। उनीहरूले त्यो सपना निर्धारण गर्ने बेलामा, त्यो आफ्नो लक्ष्य निर्धारण गर्ने, आफ्नो भविष्य निर्धारण गर्ने बेलामा त्यस्तो खालको पढाइ पढ्नुपर्छ। अब मिस्टर शर्मा is doctor भनिसके पछाडि अब त्यो शर्माहरूले त ओहो डाक्टर बन्नुपर्ने रहेछ, डाक्टर बन्नुलाई त धेरै पढ्नुपर्छ, राम्रो पढ्नुपर्छ, चिरफार गर्नुपर्छ, यो त पढेन भने त भोलि दुर्घटना हुन्छ, ओहो राम्ररी पढ्नुपर्छ भन्छ। मिस्टर गुरुङ is soldier भनिसके पछाडि गुरुङहरूले पढ्छ त, ए त्यही बन्दुक त चलाउने रहेछ नि भनेर बच्चैदेखि बन्दुक बनाउन थाल्छ क्या। अनि मिस्टर तामाङ is farmer भनिसके पछाडि के जान्छ त नि, कलम चलाउनु पर्छ किसान बन्नलाई त, त्यो कुटो कुताला चलाउने हो, माटोमै त्यो धुलममै भएर जीवन बिताउने त हो नि। त्यही भएर त्यस्तो खालको विभेदपूर्ण शिक्षाहरू पढाइराखेको छ। त्यसले चाहिँ बच्चाहरूको बाल साइकोलोजीमा चाहिँ एकदमै नराम्रो असर परिराखेको छ। त्यस्तो खालको विभेदपूर्ण शिक्षाहरू चाहिँ पढिरहनु परेको छ। अहिले क्वेसनमा जाँचमा कस्तो खालको क्वेसन आउँछ थाहा छ? जस्तै त्यो माथि लेकमा जुन ठाउँमा रोडै पुगेको छैन, गाडी पुगेको छैन, त्यहाँ चाहिँ ट्राफिक नियमको कुराहरू आउँछ। अब काठमाडौँको ग्यालेक्सी बोर्डिङ स्कुलमा पढ्ने बच्चाहरूलाई पनि ट्राफिक नियमको बारेमा काठमाडौँमै बस्ने बच्चाहरूलाई त थाहा छ नि त, कतिवटा गाडी बाटो क्रस कहाँ गर्नुपर्छ, ग्रिन लाइट भनेको त्यो हरियो बत्ती बल्दा के गर्नुपर्छ, निलो जुन पहेँलो बल्दा के गर्नुपर्छ, रातो बल्दा के गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउँछ काठमाडौँमा पढ्ने मान्छेलाई।
अनि त्यो बिचरा रोडै पुगेको हुँदैन, त्यो माथि हिमालमा पर्ने पहाडको त्यो कुना कन्दरा चेपारो ठाउँहरूमा बस्ने मान्छेलाई थाहा हुन्छ त नि? थाहा हुँदैन। त्यस्तो खालको विभेदपूर्ण शिक्षाहरू पढ्नु परिराखेको छ। मङ्गोल नेसनल अर्गनाइजेसन जित्यो भने, मङ्गोल नेसनल अर्गनाइजेसनले जितायो भने सबैलाई समान रूपमा सबैलाई न्याय गर्ने खालको शिक्षा प्रणालीहरू यो देशमा ल्याउँछ भन्ने चाहिँ तपाईँ हाम्रो माग हो। तपाईँहरूले विभिन्न कुराहरू देखिराख्नु भएको छ यो ब्यानरमा। मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा चाहिँ यो निलो जुन एउटा तारा छ, तारा र जुन रातोमा खुकुरी छ, त्यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा हो, जुन चाहिँ डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरेको हो। त्यसै गरी यो हाम्रो नेपालको प्रस्तावित राष्ट्रिय झन्डा एमएनओको चुनाव चिन्ह कुखुराको भाले हो। यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ डाक्टर गोपाल गुरुङज्यूले 45 सालमै खोलेको रहेछ। डाक्टर गोपाल गुरुङज्यूले त पञ्चायतकालदेखि नै राजाको विरुद्ध लड्दै बोल्दै आइराखेको थियो। त्यही डाक्टर गोपाल गुरुङले जुन कुराहरू लेख्दा लेख्दै बोल्दा बोल्दै एउटा किताब लेखे भरमा डाक्टर गोपाल गुरुङ जेल परेको थियो। उहाँले कुन किताब लेख्नु भएको थियो भने नेपाली राजनीतिमा अधेका सच्चाइ भन्ने कुरा लेख्नु भएको थियो। नेपाली राजनीतिभित्र भइरहेको तर जनताले नदेखिरहेको सत्य कुराहरू लेखेर डाक्टर गोपाल गुरुङजीले पर्दाफास गरिदिएको थियो। त्यो पर्दाफास गरिदिइसके पछाडि, छताछुल्ल भइसके पछाडि जनताले बुझ्छन् नि त अधेका सच्चाइभित्र के के भइराखेको छ, राजनीतिमा के के भइराखेको छ भन्ने कुराहरू थाहा पाइसके पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई जेलमा राखेको थियो। जेलमा हुँदा हुँदा पनि डाक्टर गोपाल गुरुङ चुप लागेर बस्न सक्नु भएन। उहाँले त्यही जेलभित्र नै मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दल खोल्नु भएको हो भन्ने कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हाम्रो हक हितको निमित्त, अस्तित्वको निमित्त, अधिकारको निमित्त आवाज उठाउँछ। तपाईँ हाम्रो छोरा नातिलाई पनि यो देशको शासक बन्नुपर्छ, यो देशको मालिक बन्नुपर्छ, यो देशको भूमिपुत्र हौँ भन्ने कुराहरू सिकाउँछ। अरू राजनीतिक दलहरूले त हामीलाई के मात्र सिकाउँछ भने चुनाव आएपछि पार्टी खानुपर्छ, बियर खानुपर्छ, मासु खानुपर्छ, रमाइलो गर्नुपर्छ, के छ र जिन्दगी भन्ने मात्र सिकाउँछ। त्यही भएर तपाईँ हाम्रो सबै कुराहरू खोक्रो भएर नाचेर नामित भएर गइराखेको छ। त्यही भएर हामीले यो चुनावको बेलामा चाहिँ एकदमै विवेक पुर्याउनुपर्छ। विवेक पुर्याउनुपर्छ भनेको चाहिँ के हो भने हामीले एक चोक्टा मासुको भरमा, एक गिलास रक्सीको भरमा, 4-5 हजार पैसाको भरमा आफ्नो भोट चाहिँ बेच्नु हुँदैन। अब तपाईँहरूले भोट चाहिँ कसलाई हाल्नुपर्ने रहेछ भने जुन राजनीतिक दलले मेरो लगायत मेरा आफ्ना भावी सन्ततिहरूको भविष्य चाहिँ सुनिश्चित गर्छ, भविष्य राम्रो पार्छ, तपाईँ हाम्रो हक हितको निमित्त सबैजनालाई न्याय गर्ने अधिकार कानुनहरू ल्याउँछ, जसले त्यस्तो खालको आवाजहरू उठ्छ त्यो बुलन्द पार्छ, जसले त्यो तपाईँ हाम्रो हक हितको न्यायको लागि आवाज बुलन्द पार्छ, त्यो राजनीतिक दललाई नै हाल्नुपर्छ। तपाईँहरूलाई अरू राजनीतिक दलहरूले पैसा बाँड्छ होला, त्यो पैसा पनि लेखिदिनुहोस्, त्यो उनीहरूले कहीँ पसिना बगाएर ल्याएको पैसा होइन। तपाईँ हाम्रो जुन सास फेरेको पनि, भात खाएको पनि, दिशा गरेको पनि कर उठाएर चाहिँ बाँड्न आएको पैसाहरू हुन्। उनीहरूले जति पनि त्यो चिल्लो घरहरूमा बस्छन्, जति पनि यो चिल्लो गाडी, ठुल्ठुलो गाडीहरू चढ्छन्, त्यो उनीहरूले कतै हामीले जसरी किसान खेती किसानी गरेर पसिना बगाएर ल्याएको पैसा हो त होइन, तिनीहरूले त कहीँ पनि काम गर्दैन। त्यो त तिनीहरूले भ्रष्टाचारी गरेर कता कता सेलरी लिएर के के गरेर चाहिँ उनीहरूले चाहिँ त्यो कमाएर ल्याएको पैसाहरू। त्यही भएर पाप धर्म केही पनि लाग्दैन, उनीहरूले पैसा बाँड्न आउँछ भने लेखिदिनुहोस्, तर तपाईँहरूले भोट चाहिँ कहाँ हाल्नुपर्छ भन्दाखेरि तपाईँ हाम्रो छोरा नातिलाई यो देशको मालिक बनाउने, यो देशको शासक बनाउने, मान्छे जस्तो भएर बाँच्न सिकाउने राजनीतिक दल मङ्गोल नेसनल अर्गनाइजेसनलाई मात्र हेर्नुपर्दछ। अब यो देशमा काङ्ग्रेसले कस्तो खालको न्याय ल्याउँछ, कस्तो खालको शासन बनाउँछ, कस्तो खालको सरकार गर्छ भन्ने कुरा हेरिसकेको छ। एमालेको पनि हेरिसकेको छ, माओवादीको पनि हेरिसकेको छ, त्यो राप्रपा साप्रपा भन्ने सबैको हेरिसकेको छ। बाहुन छेत्रीले नेतृत्व गर्ने राजनीतिक दलको पारा हामी सबैले हेरिसकेको छ, उनीहरूको प्रविधि कस्तो हुन्छ सबै कुराहरू देखिसकेको छ। त्यही भएर तपाईँ हामीले अबको आसन्न निर्वाचनहरूमा चाहिँ आउने विभिन्न चुनावहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक दललाई भोट दिएर जिताउनु पर्दछ। तपाईँ हामीलाई, तपाईँ हाम्रो छोरा नातिलाई यो देशको लोकल लेभलदेखि माथि केन्द्रीकृत शासनसम्म, माथि केन्द्रसम्म तपाईँ हाम्रो मान्छेलाई पनि नेता बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूको माझमा जगजाहेर गर्न चाहन्छु। अब तपाईँहरूको यो विदुर नगरपालिका वडा नम्बर 7 मा हामीले मादे खड्कामा पनि कार्यक्रम गरेकै हो, यहाँ माथि डाँडामा पनि कार्यक्रम, चौतारामा पनि कार्यक्रम गरेको थियो। आज यहाँ गर्दा 3 चोटिसम्म कार्यक्रम गर्यो। तपाईँहरू बिचबाट नै यो विदुर नगरपालिका 7 नम्बर वडाबाट पनि अब आउने निर्वाचनमा उठ्छ, जुन उम्मेदवारी दिन्छ त्यो उम्मेदवार उठेका जितेका उम्मेदवारहरूलाई तपाईँहरूले सक्नुहुने साथ सहयोग र समर्थन गरेर जिताउनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै ड्यासमा हाम्रो प्रदेश सभाका अध्यक्ष, प्रदेश सभाका अतिथिज्यू, त्यसै गरी केन्द्रीय सभाका अतिथिज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि तपाईँहरूलाई धेरै कुरा राख्नुहुनेछ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा, डाक्टर गोपाल गुरुङज्यूको बारेमा, अझ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहेको बारेमा उहाँहरूले धेरै कुराहरू पर्दाफास तपाईँहरूको माझमा राख्नुहुनेछ भन्दै अहिले भने तपाईँहरूको बिचबाट मेरो आफ्नो कुराहरू यही राख्दै बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।
जय मङ्गोल।